नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति प्रश्न उठाउने नेताहरू हुन् महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। यी दुई महामन्त्रीले कांग्रेसको आन्तरिक लोकतन्त्र बलियो बनाउने गरेका छन् भन्दा फरक नपर्ला। तर पछिल्लो समय शर्मा र थापामा शक्ति आर्जनको शोक बढ्दै गएको आरोप लागेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका मोहन बहादुर बस्नेतले सरकारप्रति महामन्त्री उग्र भएको आरोप लगाएका छन्। सभापति शेरबहादुर देउवा क्याम्पका नेता बस्नेतले आफ्नो पार्टी सरकारमा रहेका बेला विचार गरी बोल्नुपर्ने सुझाव दिए। महामन्त्री थापा र शर्मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै धक्का दिने गरी मैदानमा उत्रिएपछि देउवाको रक्षामा बस्नेत उत्रिएको बुझ्न कठिन छैन। तत्कालीन पाँच दलीय गठबन्धन फुटाएर कांग्रेससँग सत्ता सहकार्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका महामन्त्री द्वयले यतिबेला सरकारको चर्को आलोचना गर्न थालेका छन्। नयाँ सरकार बनेको एक महिना पुग्नै लाग्दा सार्वजनिक फोरमदेखि संसदमा सरकारलाई खबरदारीमा जोड दिन थालेका हुन्। नागरिक स्तरबाट विपक्षमा हुँदा सत्ता पक्षमाथि विष वमन गर्ने तर आफू सत्ताको बेन्चमा बस्दा चुइक्क नबोल्ने गरेको भन्दै विरोध हुन थालेपछि महामन्त्री शर्मा र थापा तातेका हुन्।
फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित।
महामन्त्री शर्मा र थापा आक्रामक बन्न खोज्दा सत्ता गठबन्धन नै सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता बढेको छ। त्यसको सबैभन्दा ठूलो पीर सभापति देउवालाई परेको छ। 2 वर्षपछिको प्रधानमन्त्रीको पालो कुरेर बसेका देउवालाई महामन्त्रीको सक्रियता भारी पर्ने सम्भावना बढ्दै गएको छ। त्यसले प्रधानमन्त्री ओली रुष्ट बन्दै गए भने राजनीतिक उलटफेर हुन सक्ने चर्चा हुन थालेको छ।
नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीति बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकार हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ।
कांग्रेस महामन्त्री थापा र शर्मा भने ओलीमाथि दबाव सिर्जना गरेर राजनैतिक लाभ लिन लागि परेको समेत आकलन भइरहेको छ। राजनैतिक वृत्तमा सत्तापक्षले भ्रष्टाचारमा चासो नदिएको र विभिन्न काण्ड लुकाउन लागि परेको आरोप लागिरहेका बेला दुई महामन्त्री सरकारको आलोचनामा उत्रिएका हुन्। राजनैतिक मुद्दामा राम्ररी जानकार रहेका गगन विश्वले सबै अबजस देउवा र ओलीको पोल्टामा पारेर पानीमाथिको उभान हुन खोजेका त होइनन् भन्ने जमात पनि कांग्रेसभित्र बलियो रहेको छ। विपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्नुपर्ने भन्दै संसदको रोस्टमा उभिने गगन र विश्वको स्वर यतिबेला कमजोर बनेको छ। सत्ता र शक्ति आफ्नो हातमा हुँदा मौन बस्ने र बाहिर बस्दा अनेक गर्ने गरेको भन्दै विपक्षी नेताहरूले समेत आलोचना गर्ने गरेका छन्। एक पक्षले गगन विश्वलाई राजनीतिक स्टन्ट गर्न लागेको समेत भन्ने गरेको छ।